नमस्ते, सुजु एक्सप्लेनमा स्वागत छ। आज म एक हार्ट ब्रेकिङ कोरियन मुभीको एक्सप्लेन गर्दैछु जसको नाम हो प्योर लभ। यो फिल्म सन् 2016 मा रिलिज भएको थियो र यसको IMDb rating 7.3 stars out of 10, which is excellent. Guys, यो निकै इमोसनल कहानी हो जहाँ पाँचजना साथीलाई देखाइन्छ, जसमध्ये एउटा केटा आफ्नै साथीसँग माया गर्थ्यो, तर यस्तो भयो कि तिनी सबै बिछोड भएर 13 वर्षपछि फेरि भेट होला त। कहानी सुरु गर्नुभन्दा पहिले भिडियो एक्सप्लेनेसन मन परेमा भिडियो लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Now it's not for delay, let's begin. कहानीको सुरुमा रेडियो स्टेसनमा देखाइन्छ। त्यहाँ सिल नाम गरेको केटा रेडियोको डिजे हुन्छ, जसले अडियन्सले पठाएको लेटर पढ्ने गर्छ र उसले एउटा चिठी हातमा लिएर पढ्दै थियो, जसमा लेखिएको थियो कि जसरी जसरी समय बित्दैछ त्यसरी नै यस्तो लाग्दैछ कि म तिमीहरूसँग हिजो मात्र भेटेको थिएँ। उनीहरूको धेरै महसुस भइरहेको छ। आज मलाई ती साथीहरूको एकदमै याद आइरहेको छ, तर चम्किरहेको तारा हेर्दा हेर्दै म उनीहरूसँग कसरी टाढा भएँ थाहै भएन। आज म यो चाहन्छु कि त्यो गीत फेरि बजोस् जो गीत हामी सँगै बसेर गाउने गर्थ्यौँ। सिल लेटरमा अन्त्यमा भएको नाम पढ्छ सु। नाम पढ्न बित्तिकै सिल बिल्कुल चुप हुन्छ, ऊ अगाडि एक लाइन पनि बोल्न सक्दैन। एन्ड अब फ्ल्यासब्याकको थ्रु पुरै कहानीको देखाइन्छ। साल 1991 गर्मीको भ्याकेसन चलिरहेको हुन्छ र तिनजना साथीहरू सिल, गिल र गाई आइल्यान्ड भिलेजमा बस्दै र फर्किँदै थिए। समुद्रको छेउबाट सु पनि हेरिरहेको थिए र उनीहरूको नाम बोलाउँदै उफ्रिरहेको थिए। उनीहरू सानैबाट मिल्ने साथीहरू हुन्छ र एक अर्कालाई भेट्न पाएर खुसी हुन्छ। फेरि ती चारजना पानीमा आएर निकै रमाइलो गर्छन्। उनीहरू घर फर्किँदै गर्दा सिलले सुलाई बुइ बोकिरहेको हुन्छ, किनभने सानैबाट सु अपाङ्ग र राम्रोसँग हिँड्न नसक्ने हुन्छ। सिलले भने सानैबाट सुलाई मन पराएको हुन्छ। उनीहरू सुलाई पालै पालो बोक्दै घर फर्किन्छन्। यो फरवार्डेड पास्ट प्रेजेन्टवाला सिलको बिल्कुल आँखाको सामने थियो। अब उसले पुरै कहानी रेडियोमा सुनाउँछ। हामी सबै यो कहानीलाई देखेका थिएनौँ, बट महसुस गरिरहेका थियौँ। सबैजना फ्ल्यासब्याकमा सुलाई देखाइन्छ। सु मजाले गीत सुनिरहेको हुन्छ। सिल पनि सुको घर मुनि उभिएर सुले सुन्दै गरेको गीत सुन्दै गरेको हुन्छ। अर्को दिन चारजनै साथीहरू भेला भएको हुन्छ। सु र सिल एउटै ठाउँमा बसेर कुरा गरिरहेको हुन्छ। सुले सिललाई मलाई धेरै ठाउँ घुम्न मन छ, तर खुट्टाको कारण कहीँ जान सक्दिनँ होला भन्छ। सिलले चिन्ता नगर, म छु नि, म लगाइहाल्छु नि, लगिहाल्छु नि तिमीलाई भन्छ। र एकछिनमा उनीहरू सबै के के खाँदै बसेर मस्ती गरिरहेका हुन्छन्। त्यति बेला उनीहरूकै ग्रुपको साथी सान आइपुग्छ। सान म्याराथन रनर हुन्छ, त्यही भएर उसको खुट्टा मर्केको हुन्छ, तर उसले त्यो चाँडै ठिक हुन्छ भनेर भन्छ। उनीहरू पाँचजना सानैबाट एकदम मिल्ने साथीहरू हुन्छन् र सबैसँगै भएकोले सबै खुसी भएर मस्ती गर्छन्। साँझमा उनीहरू सबै समुद्रको छेउमा बसेर गीत गाउँदै गर्दा सिलले सुलाई हेरिरहेको हुन्छ। त्यति बेला प्रेजेन्टमा देखाउँछ। प्रेजेन्टमा गिल, सान, गाई सिलले सुनाइरहेको कहानी सुनिरहेका हुन्छन्। सबै भावुक हुन्छ, किनकि उनीहरू एकदम मिल्ने साथी थिए। फ्ल्यासब्याकमा पाँचजना साथीहरू सिपमा भइरहेको सिन हेरेर बसिरहेका हुन्छन्। त्यति बेला सुले मलाई पर भएको आयरल्यान्डमा एकदम जान मन छ भन्दै साथीहरूलाई भन्छ। त्यो सुनेर साथीहरूले सुको लागि एउटा जुक्ति निकाल्छ। त्यो आयरल्यान्डमा सुलाई लैजाने सोध्छ र राति गाईको परिवारहरू मातेको मौकामा सिपको की चोरेर समुद्रको छेउ पुग्छन् र सु र सिललाई पर्खिरहन्छन्। यता सु भने आफ्नो बाबा सुतेको मौकामा बोट चढेर गएको सिलले देखिरहेको हुन्छ र कहाँ गएको होला भनेर पछ्याउँछ। सु गाउँ पुगेर एउटा केटा भएको ठाउँमा जान्छ र त्यो केटा कोही नभएर गाउँको डाक्टर हुन्छ। सु डाक्टरलाई भेटेर घर फर्कँदा सिलले सुलाई डाक्टरको घर अगाडि भेट्छ र राति घरबाट निस्केकोले गाली गर्दै बुइ बोकेर साथीहरू भएको ठाउँमा लैजान्छ। त्यहाँ तिनजनाले उनीहरूलाई पर्खिरहेको हुन्छ र सिल र सु आएको देखेर खुसी हुँदै छिटो छिटो सिप कुदाउन थाल्छन्। गाई भने घरको सिप लगेकोले कराउँछ कि भनेर एकदम डराएको हुन्छ, तर गाई साथीहरूको लागि जे पनि गर्न तयार भएकोले सिप आयरल्यान्डतिर लान्छ। उनीहरू आयरल्यान्ड पुग्दा बिहान भइसकेको हुन्छ।
त्यो ठाउँ निकै सुन्दर र शान्त हुन्छ र सबैजना त्यो ठाउँमा पुगेर गफ गर्दै हामी सबै ठुलो भएपछि सबैजना यसरी नै भेट्न पर्छ है भन्छन्। उता आमा भने सिप र छोरा हराएकोले गाईको आमा रुँदै गाईको दाइलाई मेरो छोरालाई कसले किडन्याप गरेको होला, अब बेचिदिन्छ भन्दा तिम्रो छोरा गाईलाई कसले बेचिदिन्छ, तिम्रो छोरा गाईलाई बेच्दा एक साग खाना पनि आउँदैन भन्दै सिप र गाईलाई खोज्न जान्छ गाईको दाई। उता पाँचजना साथीहरू पनि मोज गरिरहेको हुन्छ। त्यति बेला ठुलो भएर कसले के गर्ने भन्दा सुले मलाई पहिल्यैबाट रेडियो स्टेसनमा काम गर्ने मन छ भन्छ। सबले सुलाई प्रेरणा दिन्छन् किनभने उसको साउन्ड राम्रो र मिठो हुन्छ। उनीहरू सबै घर फर्किन्छन् तर उनीहरूको त्यहाँ रामधुलाई हुन्छ। गाईको दाइले सुलाई छोडेर सबलाई रामधुलाई हुन्छ। तर सु साथीहरूले कुटाइ खाएको देख्न नसकेर सबै गल्ती मेरो छ, मैले नै त्यहाँ जाउँ भनेको थिएँ भन्छ। र भन्ने बित्तिकै बेहोस हुन्छ। सु बेहोस भएकोले उसलाई साथीहरूले बोकेर हस्पिटल लग्दै गर्दा सु मुसुक्क हाँस्छ र सबै सुले नाटक गरेको भन्ने थाहा पाउँछन्। सुले भने बेहोस भएको नाटक साथीहरूले कुटाइ नखाओस् भन्ने गरेको हुन्छ। राति सुले खाना खाँदै गर्दा सुको बाबा आइपुग्छ र सुले भोलि आमाको मेमोरियल डे हो भन्दा सुको बाबा रिसाउँदै तेरो आमालाई केही भएको छैन, जिउँदै मान्छेलाई मरेको नभन भन्दै जान्छ। तर खासमा सुको आमा सु सानो हुँदा समुद्रमा डुबेर मरेको हुन्छ। एकछिनमा सु बोटमा चढेर समुद्रको बिचमा गएर रोइरहेको हुन्छ। परबाट सिलले सु रोएको देखिरहेको हुन्छ। भरे सु घर फर्केर गीत सुन्दै गर्दा सिल पनि सुले सुनेको गीत घरमुनि उभिएर सुनिरहेको हुन्छ। अर्को दिन सु डाक्टरलाई भेट्न जान्छ र डाक्टरले सुलाई चक्लेट दिन्छ। उनीहरूलाई देख्दा उनीहरू प्रेममा छ जस्तो देखिन्छ। यता गाउँमा भने ठुलो प्रोग्राम हुन लागेको हुन्छ। सबै गाउँलेहरू प्रोग्राम हेर्न गएको हुन्छ। त्यो कुरा सुनेर सिललाई भन्दै गर्दा सुले मलाई पनि त्यो प्रोग्राममा भाग लिन मन थियो भनेर भन्छ। सिल त्यो कुरा सुन्न बित्तिकै किन अहिले भनेको, प्रोग्राम सक्न लाग्यो होला भन्दै सुलाई छिट्टो छिट्टो कन्टेनरमा हालेर स्पिड कुदाउँछ। जाँदा जाँदै बाटोमा साथीहरू पनि आइपुग्छन्। उनीहरू सबै सुलाई प्रोग्राममा लैजान छिट्टो कुद्छन्। प्रोग्राम सकिएला कि भनेर जो म्याराथन रनर हुन्छ आफ्नो खुट्टाको बाल नदिएर त्यो प्रोग्राममा पहिला पुग्छ। सो सकिनै लागेको हुन्छ र सानले स्टेजमा गएर माइक खोसेर त्यहाँबाट टाप कस्छ। एकछिनमा सु र उसका साथीहरू पनि आइपुग्छन्। सुले त्यहाँ गीत गाउँछ। उसको गीतमा सब साथीहरू र गाउँलेहरू झुमिन्छन् र सुले फर्स्ट पुरस्कार पनि जित्छ र सुले फर्स्ट पुरस्कारसँग सेकेन्ड पुरस्कार साट्छ। सेकेन्ड पुरस्कारमा क्यामेरा हुन्छ। सुले सबैलाई फोटो खिच्न बोलाउँछ। सब टिपटप भएर आउँछ। उनीहरूले फोटो पनि खिच्छ। सुले यो फोटो हाम्रो मित्रताको निशानी हो, हामीहरू छुटेर गयो भने पनि म तिमीहरूलाई यो फोटो हेर्दै मिस गर्छु भन्दै मुस्कुराउँछ र त्यो मुस्कानमा उसको पीडा लुकेको हुन्छ। सुलाई पनि उसको साथीहरू जस्तै कलेज जान मन थियो र संसार घुम्न मन थियो। अर्को दिन सु डाक्टरलाई भेट्न जाँदा डाक्टरसँग पहिल्यै सिलले पहिल्यै भेट्छ र म बिरामी छु, मलाई चेक गर भन्दा डाक्टरले तँलाई केही भएको छैन भन्दै भन्छ। सिलले जबरजस्ती बिरामीको बहाना पार्छ किनभने सिल सुलाई डाक्टरसँग भेट्न दिन खोजिरहेको हुँदैन। तर जसो तसो डाक्टरले सिललाई दबाई दिएर बाहिर पठाइदिन्छ। त्यसपछि सुले डाक्टरसँग भेट्छ। डाक्टरले सुको खुट्टाको सर्जरीको बारेमा भनिराखेको हुन्छ। डाक्टरले सुलाई विश्वास दिलाउँछ कि सर्जरी गरेपछि तिम्रो खुट्टा एकदम ठिक हुन्छ र अरू जस्तै हिँड्न सक्छौ भन्छ। सिलले त्यो कुरा बाहिरबाट सुनिरहेको हुन्छ र सुको खुट्टा ठिक हुन्छ भन्ने कुरा थाहा पाएर एकदम खुसी हुन्छ। सु पनि खुट्टा ठिक हुने कुराले एकदम खुसी हुन्छ। सु र सिल बोटमा जान लाग्दा उसले प्लास्टर डाक्टरकोमै बिर्सेकोले लिन जान्छ र डाक्टर फोनमा कोहीसँग बोल्दै मैले गाउँको मान्छे उल्लु बनाउन सफल भइरहेको छु, गाउँकै केटी हुँ भन्नेलाई पनि उल्लु बनाए, उसलाई के थाहा उसको खुट्टा कहिले ठिक हुँदैन भन्ने, उसको खुट्टा त झन् दिन प्रतिदिन बिग्रदै गइरहेको छ भन्छ। सिलले रिसले आँखा देख्दैन र डाक्टरमाथि झम्टन्छ र निराश हुँदै सु भएको ठाउँमा आउँछ। सिलले सुलाई भन्न पनि सक्दैन किनकि सु निकै खुसी भएको हुन्छ। एक दिन सु डाक्टरकोमा मद्दत गर्न जान्छ। सिल सु त्यहाँ गएको थाहा पाएर त्यहीँ पुग्छ। साथीहरू पनि सिललाई पछ्याउँदै त्यहीँ पुग्छ। त्यहाँ सबै गाउँलेहरूले त्यो डाक्टरलाई तारिफ र सम्मान गरिरहेको हुन्छ। त्यो देखेर सिल रिसाएर डाक्टरमाथि झम्टदै डाक्टरलाई नाना थरी सुनाउँछ। सुले पनि रिसमा सिललाई झाप्पड हान्छ। सिलको मन एकदम टुट्छ र त्यहाँबाट जान्छ। साथीहरू पनि डाक्टरको लागि सिलको चित्त दुखाएकोले त्यहाँबाट जान्छ। बाटोमा सानले सिललाई किन डाक्टरमाथि यत्रो रिसाएको कुरा के हो भन्दा डाक्टरले हामी सबैलाई उल्लु बनाइरहेको छ भन्छ र त्यहाँबाट जान्छ। त्यति बेला गिल र गाईको पनि जिस्कस पर्न जान्छ, किनभने गिलले सु र त्यो डाक्टरको चक्कर चल्दैछ, त्यसैले त झाप्पड हान्यो नि, सबैलाई थाहा छ, उनीहरू दुईजना दिनदिनै भेट्छ भन्दै गर्दा ठिक्क पछाडि सु आइपुग्छ र गिलले भनेको सबै सुन्छ। सुले मेरो र डाक्टरको बिचमा केही छैन भन्दा त्यही भएर डाक्टरको लागि सिलको चित्त दुखाएको हो, सारा गाउँलाई थाहा छ र हल्ला पनि छ तेरो र डाक्टरको बारेमा भन्छ। सु गिलको कुरा सुनेर एकदम हर्ट हुन्छ र त्यहाँबाट जान्छ। त्यो दिनदेखि उनीहरू सब छुट्टिन्छन्। धेरै दिन बित्छ, तिनीहरूको एक अर्कासँग भेटै हुँदैन। तर एक दिन सु सिललाई झाप्पड हानेकोमा माफी माग्दै सिल भएको ठाउँमा पुग्छे र सुले मेरो र डाक्टरको बिचमा केही छैन भन्छे, त्यही भएर डाक्टरको लागि सिलको चित्त दुखाइस्, सारा गाउँलाई थाहा छ र हल्ला पनि छ तेरो र डाक्टरको बारेमा भन्छ। सु गिलको कुरा सुनेर एकदम हर्ट हुन्छ र त्यहाँबाट जान्छ। त्यो दिनदेखि उनीहरू सब छुट्टिन्छन्। धेरै दिन बित्छ, तिनीहरूको एक अर्कासँग भेटै हुँदैन। तर एक दिन सु सिललाई झाप्पड हानेकोमा माफी माग्न भन्दै सिल भएको ठाउँमा पुग्छे। सुले मेरो र डाक्टरको बिचमा केही छैन, मैले त डाक्टरको मद्दत मात्र गरेको थिएँ र उसले मेरो खुट्टाको सर्जरी गरेर ठिक बनाइदिन्छु भनेर प्रमिस गरेको छ भन्छे। सिलले रिसाउँदै त्यो डाक्टरले तिमीलाई ढाँटेको, तिम्रो खुट्टा कहिल्यै ठिक हुँदैन भनेर सब सुनेको कुरा भन्छ। सिलको कुरा सुनेर सु आत्तिएर डाक्टर भएको ठाउँमा पुग्छ र डाक्टरलाई मेरो खुट्टा साँच्चीकै ठिक हुन्छ नि भनेर सोध्छ। डाक्टरलाई सर्जरी त हुन्छ तर यसमा तिमी ठिक हुन्छौ भन्ने कुनै ग्यारेन्टी हुँदैन र सर्जरीको लागि तिम्रो बाबाको पनि पर्मिसन चाहिन्छ भन्छ। यो सुनेर फेरि सु आत्तिँदै घरमा बाबाको पर्मिसन माग्न हतार हतार समुद्रभित्र तैरिन्छ। सिलले सुलाई बोटमा तानेर हाल्छ र लान्छ। सुले सिललाई बोटमा हुँदा सिल म पनि हिँड्न चाहन्छु भन्दा तिमीलाई कहाँ जान मन छ, तिमीलाई जिन्दगीभर जहाँ जान मन छ मलाई भन, म तिमीलाई सबै ठाउँ लैजान्छु भनेर भन्छ। सुले अहिले त हामी साथी छौँ, तिमीले मलाई हेरिरहेको छौ, पछि कलेज गएपछि मभन्दा राम्री केटीहरूलाई देख्छौ र मलाई बिर्सन्छौ भन्छ। अब सिललाई पनि थाहा हुन्छ कि सुले पनि उसलाई एकदम मन पराएको हुन्छ भन्ने कुरा। त्यही भएर सिलले चुप भएर सुको छाता छेउमा ल्याउँछ र किस गर्छ। दुईजनाको आँखाभरि आँसु हुन्छ। त्यसपछि सु घर पुगेर बाबालाई सर्जरीको पर्मिसन दिनु भन्दा बाबाले रिसाउँदै पर्दैन सर्जरी गर्न, यस्तै ठिक छ भन्छ। सुको बाबाले थाहा पाएको हुन्छ कि सर्जरीमा सुलाई धेरै गाह्रो हुनसक्छ भन्ने कुरा। त्यसले उसले पहिले पनि बुढी गुमाइसकेकोले फेरि छोरीलाई गुमाउन चाहँदैन थियो। बाबाले सुलाई घरमै बस, गाउँ जान पर्दैन, गाउँभरि तेरो र डाक्टरको चक्करको हल्ला छ भनेर घरभित्र पस्छ। सु बाबाको पर्मिसन नपाएर र गाउँमा भएको हल्ला र बेइज्जतले निकै टुट्छ र समुद्रको छेउमा गएर आमालाई सम्झँदै आमा म पनि हिँड्न चाहन्छु भनेर भक्कानिँदै रुन्छ र समुद्रमा डुबेर आत्महत्या गर्छ। भोलि बिहान सिलले सुको लागि गिफ्ट बनाएर दिन आउँदा सु घरमा हुँदैन। सु हराएको थाहा पाएर सिल र उसका साथीहरू उसलाई खोज्न जान्छन्। एकछिनमा सिलले सबै गाउँले र सुको बाबालाई समुद्रको छेउमा देख्छ अनि त्यहाँ गएर सुको बारेमा बाबालाई सोध्छ, किन सबैजना यहाँ भेला भएको भन्छ। ठिक्क रेस्क्यु टिमले सुको बडी भेटाएर सुको बडी समुद्र मुनि छ भन्छ। त्यो सुनेर सिल एकदम शान्त हुन्छ। रेस्क्यु टिमले भने सुको बडीलाई निकाल्न सकिरहेको हुँदैन र सिलले भने सुलाई मेरो जरुरत छ भन्दै समुद्रभित्र पस्छ र सुको बडीलाई अँगालो हाल्छ र बाहिर निकाल्छ। त्यति बेलै साथीहरू आइपुग्छन् र सु मरेको देखेर भक्कानिँदै रुन्छन्। त्यो दिन सम्झेर प्रेजेन्टमा सिल, गिल, गाई र जानको आँखाभरि आँसु आउँछ। फेरि फ्ल्यासब्याकमा साथीहरू सुको बडीलाई फुनेरलको लागि लगेर जान लाग्दा गाउँको बडा मान्छे आएर उनीहरूलाई नीतिअनुसार 20 वर्ष अघि र बिहे नभई मरेको मान्छेलाई केही रीतिरिवाज नगरी पहाडमा लगेर गाड्नुपर्छ भन्छ। सबै साथीहरू सुको लागि झुकेर रुँदै हामीलाई रीतिरिवाज गर्न दिनु भन्दा त्यहाँ डाक्टर आइपुग्छ र डाक्टरलाई पनि गल्तीको महसुस भइसकेको हुन्छ र उनीहरूले सँगै खिचेको फोटोहरू साथीहरूलाई दिन्छ। गाई र सिल भने डाक्टरमाथि झम्टिन्छ, किनभने सु मर्नुमा गल्ती डाक्टरको पनि हुन्छ। साँझमा रीतिरिवाज अनुसार सबै साथीहरू मिलेर लासलाई ढोग्दै सम्मान दिन्छन् र अर्को दिन बडीलाई पुर्न लैजाँदै गर्दा पहिले बिताएको दिन सम्झेर सब रुन्छन्। उनीहरूले मिल्ने साथी सुलाई सधैँको लागि गुमाइसकेका हुन्छन्। अब प्रेजेन्ट सिनमा देखाइन्छ र सिलको कहानी पनि सकिन्छ। त्यति बेलै सान रेडियो स्टेसनमा आउँछ र सिललाई एउटा क्यासेटको टेप दिन्छ र सुले यो तिम्रो लागि बनाएको थियो भन्छ र अघिको लेटर पनि मैले नै तिमीलाई पठाएको थिएँ भन्छ, जुन सुको बाबाले तिमीलाई दिनु भनेर पठाएको हो। त्यो टेपमा टु लभ लेखिएको हुन्छ र सिल यो टेपलाई क्यासेटमा हालेर बजाउँछ। सुले गीत गाएको सुन्छ जुन उनीहरू सबैसँगै भएको बेलामा गाएको थियो। त्यो गीत सुन्दै गर्दा साथीहरूको आँखाभरि आँसु। सुले गीत गाइसकेपछि केही भनेको हुन्छ। सुले त्यो दिन जुन दिन एकदमै ठुलो पानी परिरहेको थियो त्यो दिनलाई म कहिल्यै बिर्सन सक्दिनँ, सायद तिमीहरूले पनि, किनकि त्यो दिन हामी सबैको धेरै खास दिन थियो। त्यो दिनले हामीलाई पहिलेको भन्दा मजबुत बनाइदिएको थियो र हामीले साहस पाएका थियौँ र यो महसुस मलाई जहिले याद रहनेछ कि मलाई तिमीहरूबाट टाढा लगेको छ। सान गिल गाई सिल भोलि भेटौँ है। सुको कुरा सुनेर सबैजना एकदम रुन्छन्, किनकि यो सुको अन्तिम आवाज थियो र उनीहरू यस्तो मान्छेको आवाज सुन्दै थियो कि जुन त्यो दुनियाँलाई छोडेर गइसकेको थियो र सुले भोलि भेट्ने कुरा कहिल्यै पुरा हुँदैन थियो। अर्को दिन चारजना साथीहरू धेरै वर्षपछि भेट्छन् र उनीहरू सबै एउटा सिपमा बसेर त्यही आयरल्यान्डमा जान्छन् जहाँ सुको चिहान हुन्छ। उनीहरूले सुको चिहानमा गएर सबैले एउटा एउटा चिनो राखिदिन्छन् र चारैजना साथीहरू सुको चिहानको छेउमै ढल्किन्छन् र सुको नाम लिएर ठुलो ठुलो आवाजमा कराउँछन्। अन्तिम सिनमा ठुलो सिल र सानै सुलाई देखाइन्छ। सिलले त्यो चट्टानमा बसेर त्यो महसुस गरिरहेको हुन्छ कि सु दुनियाँमा नभए पनि यो मेरो मनमा चाहिँ सधैँ रहनेछ र मलाई सधैँ याद भइरहनेछ। सायद यसैलाई नै चोखो माया भनिन्छ होला। यत्तिकैमा मुभी इन्ड हुन्छ। Thank you for watching my video. Thank you so much. Please don't forget to like and subscribe my channel. We are trying to make best videos.